शङ्कर सरको घरमा छौँ। कुकुर चाहिँ भुक्दैछ, कुकुरले हान्ने हो कि टोक्ने कि भन्ने डर छ। गाउँले जीवनको यो दृश्य।
मान्छेलाई मात्रै खानु होइन, अलैँची पनि सबै जान्छ। अब यहाँ
बसेर घुमेर कता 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 भित्र भित्र
एउटा प्रकृतिले दिएको ठुलो पानीको स्रोत हो नि त। त्यसैले प्रकृतिलाई पूजा गरेको मान्छे के पुर्खाजी चाहिँ उतिखेर। अनि किनभने यसलाई चाहिँ संरक्षण गर्नु जरुरी।
कहिले काहीँ त्यो जलप्पा चिङ्गा जलप्पाको थान सिधा एउटा ढुङ्गा छ, यत्रो सानो अजिङ्गर सकेर सर्प चाहिँ सुतिरहेको धेरैजनाले भेट्ने भएको रहेछ। त्यसले स्थानीय सरकारहरूले त अब एउटा पाइपहरू धरी पनि यसरी दिनपर्छ। हामी व्यक्तिगत सर्प त्यसरी बस्नु खेल्नु थालेपछि यहाँनिर यो गरिदिन्छ।
सूर्य उदय चाहिँ यहाँबाट हुन्छ होइन, र पश्चिम क्षेत्र सूर्य अस्त हुने ठाउँ चाहिँ यता हो।
संरक्षण गर्नु जरुर छ भनेर हामीले स्थानीय सरकारलाई, प्रदेश सरकारलाई निवेदन, अझै मसँगै छ निवेदन, त्यसको होइन फोटोकपी पेस गरेको। अब यहाँ पनि अब आउनेले आउँछन्, वास हुन्छ भन्ने, तर मुहान संरक्षणको लागि चाहिँ अब एउटा पानीको स्रोत भए पनि धेरै राम्रो हो।
हेलो हेलो, गुड मर्निङ। म तिलक साम्पा किराँती। लामो समयपछि मेरो भिडियो अपलोड भयो। म चाहिँ दैनिकमा भ्लग बनाउँदै आइराखेको, तर मेरो चाहिँ प्राविधिक कारण कहिले चाहिँ बिजुली नहुने झरीको कारण, कहिले चाहिँ होइन वाइफाई नचलिदिने, त्यसो भनेको भिडियो चाहिँ एकदमै मेरो अपलोड नभइरहेको थियो। तर म आज भने भिडियो बनाउनलाई नै अलिकति लामो ठाउँ जाँदैछु होइन, म बाइकमा जाँदैछु, वहाँ जानको लागि हो। र म तपाईँहरूलाई त्यो लुवा भन्ने ठाउँ, मेरो घरदेखि चाहिँ अलिक छिप्रुङ पर्छ माथि, लुवा भन्ने ठाउँ जाँदैछु। त्यो चाहिँ धार्मिक ऐतिहासिक थलो हो। पहिला चाहिँ कि धामीहरू चाहिँ यो पूर्णिमामा, भदौरे पूर्णिमामा अथवा यो रिखी तर्पणी भन्छ, त्यतिखेर चाहिँ पहिला थुप्रै जान्थे। आजभोलि चाहिँ मान्छेहरू कतिको जान्छ थाहा भएन, तर म त्यो क्षेत्रको एउटा सानो भिडियो, त्यो रमणीय ठाउँ छ, त्यो चाहिँ म भदौरे पूर्णिमा रिखी तर्पणी जान नभ्याएर अहिले चाहिँ जान खोजिरहेको छु। बिहान भइसकेको छ। अब त्यहाँ पुगेर म तपाईँलाई कस्तो भिडियो हुन्छ देखाउँछु है। भर्खर उठेको, बस मुख मात्रै पानीले धोएको छु र म त्यो क्षेत्रमा जाँदैछु। यो चाहिँ बिहानको मौसम हो होइन। अहिले मेरो घरको स्थितिमा चाहिँ बाट देख्ने चाहिँ यस्तो छ मौसमहरू, र म यहाँबाट हिँडेँ अब। हेलो नमस्ते, म अहिले छिप्रुङ गाउँ आइपुगेको छु। यो चाहिँ मर्निङ टाइम हो होइन, स्पेसल्ली यहाँ चाहिँ रूपाको डाँडा भन्छ, यसको पछाडि दिक्तेल छ, यो साइडमा जाल्पा हो र यो देखुमे खोला, यो यहाँनिर पाथेका छ र च्याम्के यो साइडको दक्षिणी भेगमा पर्छ। र यो चाहिँ दक्षिण र उत्तर के अरे पूर्व बिचको भाग हो। सूर्य उदय चाहिँ यहाँबाट हुन्छ होइन, र पश्चिम क्षेत्र सूर्य अस्त हुने ठाउँ चाहिँ यता हो। र छिप्रुङ आइपुगेको छ अहिले म। यहाँ लुवा भन्छ, यहाँ मास्तिर नजिकै छ। यो पर्सि मेला लाग्दैछ। यो विषयमा नै थोरै लुवा ऐतिहासिक पृष्ठभूमिको बारेमा थोरै भिडियो बनाऊँ भनेर सोचेको छु। र तपाईँलाई म ड्रोन सट पनि राख्नेछु र त्यहाँको स्पेसल फुटेजहरू। र अहिले म चाहिँ शङ्करजीको घर नजिकमा छु। उहाँहरू घरमा हुनुहुन्छ हुनुहुन्न आइजाउँ। र म उहाँहरूको घर यहाँनिर जाँदैछु। अस्ति पनि आएको थिएँ, तर अस्ति चाहिँ हाम्रो सानो भेटघाट कामले मात्रै होइन। तर आज चाहिँ स्पेसल्ली एउटा ब्लग बनाऊँ छिप्रुङको हाम्रो लुवा ऐतिहासिक पृष्ठभूमिसँगै चाहिँ हाम्रो शङ्करजीको घरमा। उहाँको घर एकदमै अर्ग्यानिक पुर्खौली छ। उहाँहरूको घर शङ्करजीको घर जाँदैछौँ र शङ्करजीको घर चाहिँ हेर्नु छिप्रुङमा सफा एकदमै घरलाई अर्ग्यानिक सफा राख्ने घर चाहिँ त्यही हो होइन, एकदम राम्रो छ। अस्ति त धेरै सफा थिएछ, आज चाहिँ अलिक झार पलाएछ।
शङ्करजी, शङ्करजी, तुम सबु शङ्करजी, शङ्करजी बिहानै उठिसक्नु भएछ त, फोन उठाउनु भएन। शङ्करजी, शङ्करजी, घरमा को हुनुहुन्छ? बिहानै खेतातिर गयो नि, खेततिर पर्मातिर गयो नि क्या, बेलातिर नि छैन त घरमा, फोन उठेन हिजो पनि। शङ्करजी उठ्नु भएको होइन कि चाबी लाउनु भएको कि? होइन, पुरानो घरलाई टिपिकल सजाएको क्या होइन, त्यस्तो ठुलो इन्भेस्टमेन्ट छैन। अब फुलहरू न तिहारले बनाएको होला। ऐट कुकुर रहेछ यार, टोक्छ कुकुरले त डर लाग्छ। शङ्करजी हुनुहुँदैन त। शङ्करजी, हामी अहिले चाहिँ शङ्कर सरको घरमा छौँ। कुकुर चाहिँ भुक्दैछ, कुकुरले हान्ने हो कि टोक्ने कि भन्ने डर छ। र उहाँहरू चाहिँ हुनुहुँदो रहेछ माथि बस्तुमा रहेछ। अलिक लामो समय हामी चाहिँ यहाँ बस्यौँ, आएर उहाँहरूलाई भेट्नलाई बोलाउँदैछौँ। र उहाँको घर एकदमै गाउँले जीवन, यो यहाँको हरेक कुरालाई प्रयोग गरेको मानिन्छ। मौरीको डोर हेर्नु होला होइन, फुलहरू हेर्नुहोस् कस्तो मजाले ढकमक्क फुलेको छ। गुठहरू हेर्नुहोस् यहाँ, ड्रमहरूलाई होइन यसरी चट्टसँगले चाहिँ अनि पेप्सीको बोक्राले पनि प्रयोग गरेको भेटिन्छ। अनि यहाँ सिँढीहरू पनि सफा है, सुँगुर खोर पक्का हुनुपर्छ। म तपाईँलाई एकछिन ड्रोन सट यहाँको देखाउँछु।
हामी चाहिँ शङ्कर सरको घरमा आइपुगेपछि यहाँ हाम्रो श्याम सर लगायत विभिन्न गाउँका अग्रजहरूलाई पर्खिने क्रममा छौँ र शङ्कर सरको घरबाट यो ड्रोन सट तपाईँले देखाउँदैछु। विशेष गरी अब बिहानै भएको हुनाले पनि यहाँको मौसम चिसो र झरी परिरहेको हुन्छ। त्यसो भएकोले आज चाहिँ दिन खुल्छ भनेर बिहानै हामी चाहिँ निस्केको। आज मेरो भतिजसँग उसँग विशेष गरी भिडियो बनाउन हामी लुवा अथवा यो छिप्रुङ भन्ने गाउँमा पर्छ, यो गाउँमा आइपुगेको छौँ। र बिहान पख सबैजना उठ्नु भएको थिएन, उहाँहरूलाई हामीले उठाउँदै पनि आयौँ। लगभग लगभग हामी उहाँहरूसँग भेट्ने समय पनि यही नै हो। यो दिउँसोपछि चाहिँ यहाँ चाहिँ दिनहरू धुमेर चाहिँ यहाँ बादलहरू राख्ने गर्छ। र गाउँघरको विशेष गरी भिडियोहरू हामीले बनाउने क्रममा यहाँ चाहिँ अलिकति समय दिन सकेनौँ। यो पछि थप हामी भिडियो फेरि तपाईँहरूलाई यो गाउँघरको बारेमा, परिवेशको बारेमा देखाउनेछौँ। मौसम खराब बन्न सक्ने हुने भएकोले गर्दा पनि छोटो भिडियो तपाईँलाई यो घरको मात्रै राख्दै हामी अब लुवातिर जाने तर्खरमा छौँ।
हामी बिहान घाम नभई आएको, अहिले त घाम आइसकेको छ तारी, हेर्नु त घाम झुल्किसकेको छ। र अर्ग्यानिक डस्टबिनहरू यो टाइपको बनेको रहेछ। अनि ब्रसहरू राख्ने ठाउँ पनि यस्तो बनाउनु भएको छ। सो हामी चाहिँ अहिले केपेलासगढी वार्ड नम्बर 3 अन्तर्गतको छिप्रुङ गाउँमा छौँ। यो चाहिँ हाम्रो शङ्कर सरको घर। यो घरबाट हामीले सुटिङ सुरु गर्नेछौँ। र अहिले यो घरको विशेष डेकोरेसनहरू हेर्नु, पुरै अर्ग्यानिक छ। घरको अगाडिबाट म तपाईँलाई एकछिन भिडियो देखाउँछु, कुकुरले गर्दा म जानु पाइनँ। यहाँ चाहिँ सूर्य उदय हुन आँटेको छ होइन। अनि म अहिले चाहिँ हाम्रो शङ्कर सरको घरमा छु। र यो करेला चाहिँ अर्ग्यानिक टाइपले चाहिँ हेर्नु त, यसलाई चाहिँ
के भन्छ थाक्रा हाल्ने तरिका नि सिक्नु होला, कसरी थाक्रा हाल्नु पर्दो रहेछ होइन, ठ्याक्कै। र हाम्रो शङ्कर सरको घर हो यो। यो एकदमै किराँत राईहरूको गाउँ घर। अनि आँगन हुनुपर्छ, सिँढीहरू यस्तो। र फुलहरू हेर्नुहोस्, टक्क गार्डन होइन, भित्रको वालहरू हेर्नुहोस्। र यस्तो ठाउँमा चाहिँ प्रायः चाहिँ पूजाहरू गर्ने गर्छन् किराँतीहरूले। यहाँ पूजा गर्ने ठाउँै रहेछ। यहाँभित्र म छिरिनँ, यहाँभित्र यो चाहिँ किराँतीहरूको स्पेसल आँगनको कुनामा धेरैको चाहिँ पूजा गर्ने ठाउँहरू हुन्छ। भूमि गर्छन्, सिमेलाई गर्छन् होइन, त्यस्तो हुन्छ। र उहाँहरूको यो घरको विशेष डेकोरेसन तपाईँहरूलाई। अब हामी चाहिँ उहाँको घर बाँच्छ लुवातिर जाँदैछौँ र तपाईँहरूलाई ड्रोन सट मैले देखाइदिएँ उहाँको घर कस्तो रह्यो भनेर। हामी लुवातिर जान्छौँ है त। अब हामी चाहिँ अब जाँड खानुलाई तयार छौँ। अहिले जाँड छान्दै हुनुहुन्छ हाम्रो छोरीले भनौँ न, र हाम्रो शङ्कर सरको घर हो यो। र केही समयपछि हामी यहाँ बसेर चाहिँ यहाँ पर चाहिँ हाम्रो लुवा भन्छ, लुवामा चाहिँ हामी जान्छौँ, त्यसको भिडियोहरू बनाउँछौँ, त्यो ऐतिहासिक कुरा के रहेछ भनेर।
ए तिनजना मात्रै?
यहाँदेखि माथि चाहिँ रमिते डाँडा भन्छ, अलिक माथि छ। र सायद यो छिप्रुङ गाउँको सिरानो घरै होला यो जस्तो लाग्छ मलाई। यहाँदेखि माथि घरहरू छैन जस्तो लाग्छ। सो गाइस, अब हामी चाहिँ होइन एकछिन यहाँ बस्छौँ, जाँड पनि तयार भयो। तपाईँहरूलाई कोदोको जाँड कतिको मनपर्छ? पिउन मन छ नि अर्ग्यानिक गाउँमा पिउनलाई आउनु होला।
एक राज्य पनि पालो, यमुना पनि पालो, त्यो पाएपछि त्यति तिनजना अहिले।
थाहा छ कि यमुना यमुना पालै भन्दा अब एकराजन पालै चाहिँ थाहा होला।
अलिक हो।
अनि मैले चाहिँ त्यो जाँड दिएको चाहिँ सर्ट बनाऊँ है ल पछि। उम्मा बिहानै दुङमा छोरी। हस्, तपाईँको यहाँ त पञ्चको मौलो घर पो रहेछ होइन तुमसको?
हो त।
मलाई राम्रै थाहा थिएन कि अस्ति त्यहाँ पुगेँ भने अनि होइन त पञ्चको पो मौलो घर हो त भन्ने कुरा हो क्या।
हजुर हजुर।
जाँड हो यो काँसे बड्कोमा।
झार्नै।
अब यो यहाँ सुट गरौँ
खगमाको भाइ खानेको रहेछ नि त।
होइन, तपाईँलाई यस्तो भएछ, यो सानो मोबाइलको नम्बर मैले दिनेछु, ठुलो मोबाइलको दिएछु।
खिम्पिएछु।
घरमा यहाँ घरमा मोबाइल चाहिँ रहेछ, मान्छे अर्कै नम्बर छ।
ठुलो खुरो चिन्ह ए कान्छ आउनु भयो सानो भयो चाहिँ।
म ठुलो मोबाइल बोक्दिनँ, अनि त्यही भएकोले गर्दाखेरि सम्पर्क हुँदैन।
कसो कुरो हुन त्यति पराइसक्यो खिम्पिए त मात्रै उठेर कतै।
तुम सब नुङ फेरि चाहिँ यहाँ चाहिँ हामी
बोलाउनु न भन्नुहुन्छ र।
अहिले लुवातिर जाँदैछौँ होइन। यहाँ चाहिँ घाम निस्किसकेको छ र यो गाउँघरको भैँसी हेर्नुहोस् है। अनि यहाँ बिसुलिमहरू, यसलाई बिसुलिम पनि भन्छ, खास के भन्छ यसलाई कुच्चो अम्लिसो भन्छ नेपालीमा। र गाउँघरहरू पुरानो घरहरू हेर्नु होला। यो चाहिँ खरको फुसको छानो हो, तँलाई चाहिँ छाउन छोडेर तिरपाल लगाएछन्। न पनि तेर्सो तेर्सो पो रहेछ होइन श्याम सर?
हजुर हजुर, धारा हो, धारा नि माथि बर्खा जोस पानीको स्रोत नै अनि केपिलास गढी भइ त्यहाँ सबैभन्दा ठुलो पानीको स्रोत होला हौ।
तेर्सो तेर्सो रहेछ है, नधप्नु होला।
ताखोला राखोला सिधाइ यति ठुलो हुँदैन नि,
शिरमा त छैन यता पनि।
हुँदै जम्मा हुँदै हुने हो।
ठुलो मुहान रहेछ त।
राखोला ताखोला मिसिरन कहाँ पानी छ त?
ठुलो
गाउँघरको घर यस्तो छ है। मौसम आज एकदम राम्रो छ। हामी छिप्पुङ गाउँमा छौँ र हामी लुवा धारा छौँ। अब यो चाहिँ किराँतीहरू मात्रै नभएर यहाँ चाहिँ धामीहरू जति हुन्थे उनीहरू चाहिँ यहाँ आउने गर्थ्यो होइन। तर यहाँ चाहिँ म धेरै सानोमा मात्रै आएको। यहाँबाट हेर्नु खानेपानीको स्रोतहरू छ, पिउने पानी यसरी पाइपहरू लाने गरिन्छ। र यो एरिया त एकदम ठुलो छ। अब यहाँभित्र पानी कहाँबाट पलाउँछ भन्ने कुरा चाहिँ भित्र छिर्न सकिँदैन। रुखहरू यस्तो छ। कहाँबाट चाहिँ कुन दबको पलाएको छ श्याम सर?
यहाँ दुई ठाउँ छ नकप्लुङ त्यो केराम धर्छ नि, यहाँदेखि पलाएको यहाँ अब फेरि नफि लगभग लगभग 90 mm भन्दा बढी ठुलो चाहिँ पाइपबाटै गइरहेछ।
हजुर, पिउने पानीहरू है,
सबै पाइप छ नि, यहाँ चाहिँ पाइप खानेपानी प्रत्येक घरले घर घरमा लगेको।
पिउने पानी स्रोत यहीँबाट बनाएको है
अनि उफ्रेर आएको मात्रै भनेको फेरि लगभग लगभग 45-50वटा चाहिँ पाइप छ उफ्रेर लगेको।
पिउने पानीको लागि होइन।
पानी मोमोको भाइ मोमोको पाइप
पाइप यो प्रत्येक घर लगेको पानी हो।
कोही माथिबाट पनि छ, कोही उता गएको छ, कोही त्यहाँ भुइँबाट हेर्नु कति माथि छ पाइप यहाँ।
र पनि पानी यत्रो ठुलो है।
यहाँदेखि निस्किनु हुँदैछ त्यो सानो मात्र बक्सा छ।
हामी चाहिँ अहिले स्थानीय साथीहरूसँग छौँ होइन। यो लुवा धारा यसको पृष्ठभूमि फरकै छ। तर यो म चाहिँ सानोमा आउँदा चाहिँ लाग्थ्यो यो अलिक गहिरो ठाउँमा छ जस्तो लाग्थ्यो, त होइन रहेछ। यो त धेरै चाहिँ ठुलो एरियामा फराकिलो तरिकाले रहेछ। यो चाहिँ किराँतराहरूले बनाउने चौतारा हो र यो शिलालेख हुन्छ यस्तोमा। यही चौताराबाट चाहिँ मैले ड्रोन सट हाल्दैछु। यहाँबाट ड्रोन राखेर हाम्रो टिमले।
लुवाको छेउमा आएपछि हामी चौताराबाट लुवाको बारेमा बुझ्न धेरै कोसिस गऱ्यौँ। यहाँको अग्रजहरू पुर्खौली भनेअनुसार चाहिँ लु अथवा साम्पाङ भाषामा लु भनेको चाहिँ पाहा, यहाँ चाहिँ मन पाहाहरू चाहिँ ठुल्ठुलो खालको पाहाहरू चाहिँ थिए अरे। त्यसो भएको हुनाले बिस्तारै यहाँ चाहिँ लु अथवा पाहा पाउने ठाउँ भएको हुनाले लुवा भन्दै पानीको पनि मुहान भएको हुनाले चाहिँ मान्छेहरूको बसोबास बस्ती बसेको भन्ने बुझिन्छ। यहाँका जनजीवनलाई हेर्दाखेरि, साम्पाङहरूको भाषालाई हेर्दाखेरि साम्पाङ भाषाबाटै राखिएको यो लुवाको नाम भन्ने प्रष्ट हुन्छ। र अग्रजहरूको भनाइअनुसार चाहिँ यो क्षेत्रमा अझै पनि प्राकृतिक रूपमा पूजा गर्दै आएका विभिन्न किसिमका देवी देवताहरू, भूमिहरू र मानव समाज विकास यहीँबाट सुरु भएको भन्ने इतिहास पनि झन्डै बुझिन्छ। मानव समाजलाई आहारको निम्ति यहाँ सुरुमा पाहा अथवा लुलाई चाहिँ खान पाउने अथवा भेटिने भएकोले बिस्तारै मानव समाजहरूको चाहिँ यहाँ विकास बन्दै गरेको हो कि भन्ने पनि उहाँहरूको भनाइबाट बुझियो। र तपाईँलाई यो भिडियो जुन म ड्रोन सट राख्दैछु, यो विशेष गरी चाहिँ लुवा क्षेत्रबाट तपाईँहरूलाई हामी राख्दैछौँ। र हाम्रो अर्को एपिसोड पनि हुनेछ, त्यो चाहिँ यहाँदेखि धेरै माथि चाहिँ पहिला किराँती पुर्खाहरू आएर चाहिँ त्यो पाखामा अथवा ओडारमा बसोबास गरे र पछिल्लो चरणमा लामाहरू पनि बसोबास गरे भन्ने इतिहासहरू छ। र यहाँ विभिन्न किसिमका चाहिँ खजनाहरू पनि छन् भन्ने कुरा बुझियो।
तर अहिले चाहिँ यहाँ एकदमै घारी अथवा जुगा र अवेक अथवा पानी बढी भएको कारणले चाहिँ हामी त्यहाँ जान सकेनौँ। यो हिउँदोमा हामी जाने कोसिस गर्नेछौँ र तपाईँलाई सक्तु लुवा र त्यो ओडारहरू र त्यो मानव समाज विकास रहेका जातिहरूको बारेमा तपाईँहरूलाई जानकारी म दिनेछु। अहिले भने लुवाको बारेमा थोरै जानकारी म तपाईँलाई भिडियोबाट राख्छु।
खोला यस्तो छ है।
त्यो चाहिँ धेरै अगाडिदेखि है,
धेरै अगाडिदेखि अझै पनि साउन 15-16तिर पानी भुलभुले हानेको मजाले हेऱ्यो भने अहिले पनि भेट्छ।
कोही कोही बेला हेऱ्यो भने अहिले पनि देखिन्छ त्यो उम्लेको ठाउँ, तर डर लाग्छ नि त मधुमेहका नङ हिमाली
र अनि त्यहाँ जानुको डर लाग्नु
अहिलेसम्म कोही जानुभएको थिएन है?
त्यो भुटुली उम्लेको ठाउँमा त डर लाग्छ नि त अलिक।
कारण के भने कहिले काहीँ त्यो जलप्पा सिङ्गा जलप्पाको थान सिधा एउटा ढुङ्गा छ, यत्रो सानो अजिङ्गर छ के अरे सर्प चाहिँ सुतिरहेको धेरैजनाले भेट्ने भएको रहेछ।
हजुर,
त्यसले गर्दा त्यो डरले गर्दा साह्रै त्यहाँनिर त्यो बर्खा चाहिँ पस्दैन।
अहिलेसम्म कोही गएकै छैन। हिउँदमा चाहिँ जानुहुन्छ?
हिउँदोमा गइन्छ,
त्यतिखेर देखिँदैन है,
हिउँदो चाहिँ नुहाएका नि बर्खा चाहिँ यो पानी उम्लेको बेला चाहिँ त्यो हो, त्यो पानीको
हिउँदोमा देखिँदैन। यो जब त्यो सर्प त्यसरी बस्नु खेल्नु थालेपछि यहाँनिर यो गरिदिन्छ। बर्खामा चाहिँ मजाले तिरी गरेर हल्लिन्छ है।
हल्लिन्छ।
यति नै मेरो भनाइ चाहिँ। ल
हुन्छ ल, thank you, धेरै कुरा भन्नुभयो। बुबु पनि भनौँ न,
मुत्तुङ हो आम्दानी भन्नै नै त्यति नै हो। के
तपाईँको पनि कुरा राखौँ न। यो गुफासम्म जानु चाहिँ कति लाग्छ? 200 मिटर भन्यो नि,
200 मिटर हिँडेर
200-300
300।
जाँदाखेरि चाहिँ 20 मिनट जति लाग्दै होला।
200-300 पर्ला।
म अहिले गयौँ भने, अहिले गयो भने 20 मिनट जति त्यहाँ माथि चौरीमा पुगिन्छ।
तपाईँहरू
तर अहिले त्यो घारीले पुरिरहेको छ,
गाडी जम्मै पुरा मुख त अहिले जे होस् त्यो डाँडामाथि गएर यसो हेर्नु चाहिँ सकिन्छ।
जानु सकिँदैन है, तर अब घारी नै छ भने त कसरी जानु त?
यदि तपाईँलाई इच्छा भयो हेर्नु मन छ भने
होइन, बाटो छैन, बाटो भने अब हामीलाई त
अहिले त त्यो झन्डा त बिराउने घारी
हिँडेर त पुगिन्छ उहाँ।
चाहिने
तपाईँको अब हेर्नु मन लागेको छ भने हिँडेर चाहिँ त्यहाँ माथि पुग्न सकिन्छ। त्यो त्यो दुलो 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 चार्नुलाई चाहिँ अलिक गाडीले
चिप्ला
तिमीले चाहिँ त अक्षता लाउँदाखेरि तान्ने थालको चाहिँ विषय कुरा गर्दैन, त्यो कारणले त्यो झन्ड मुठ्या पाएको 14 हाल हो त सबै खेतदेखि टुप्पोसम्म
हुँदैन के। हो, त्यो एउटा थाल भेटेको थिएन होइन, त्यो थाल
हजुर,
काँचो थाल
भेटेको थिएन त्यहाँनिर भाइहरूले त्यो दुलोमा बस्दाखेरि थाल भेटेछन् अनि झारेको थिएन। अनि त्यो थाल धेरै चर्चित भयो, धरान पुग्यो, उता कता कता पुऱ्याए सरकारले त्यो। अनि त्यो थालमा चाहिँ अक्षता राख्दाखेरि एउटा शक्तिशाली नै थिएछ त्यो चामलहरू यसो यताउता खुइ चल्ने क्या त्यो थाल चाहिँ।
अक्षता खिचेर चामल चामल
तर त्यो थाल कहाँ पुऱ्यायो पुरा अहिले केटाहरूले त्यो त्यस्तो पनि भेटेको थियौँ हामीले एकचोटि त्यहाँ। अरू अरू भाइहरूले भेटेको अनि लिएपछि हामीले हेरेको उहिलेको थाला मको अब कहीँ खा नकसमा त्यो थाला पहिलाको थालहरू त्यस्तो थियो।
हो हो।
र यो हाम्रो सिंहदेवी र जलपा देवीको एउटा थान छ, त्यसकै छेउमा यो पानी पलाउँछ। अरू त भनि पनि सके नि भाइहरूले।
त्योभन्दा अरू देवता के मान्नुहुन्छ सिंहदेवी र जलपादेवी भन्दा?
अरू सबभन्दा ठुलो भनेको सिंह र जलपा हो।
हजुर,
त्यहाँबाट उसको सानभान अरू देवीहरू सात कन्ने 3 कन्ने यस्तोहरू धेरै छन्।
नाकमाङ भन अब
सिद्ध भूमिहरू पनि मान्छौँ हामी।
भूमेहरू पनि मान्नुहुन्छ? भूमे के नामको मान्नुहुन्छ?
भूमे त अब भूमे के नाम, त्यो नाम चाहिँ भूमे मात्रै भन्छन्, त्यो नाम त के हो त्यो भूमेको त थाहा छैन मलाई भाइ।
भूमे थान त्यहाँ छ।
हेर्नु
मैले भाइले अन्त भूमेको नाम त सुने।
नाम चाहिँ अब थाहा छैन। भूमे मान्छौँ हामी। भूमेको अलिक उतापट्टि छ, ऊ यहाँ अलिक उतापट्टि, त्यहाँदेखि सिंह जलपा,
हजुर,
भूमे थान उतै छ।
त्यहाँदेखि यहाँ सिंहदेवी। वर्षै पछि हामी वैशाखी पूर्णे अथवा कोही बेला जेठ पुग्छ, कोही बेला वैशाखमा हुन्छ। यो चण्डी पूर्णेको बेला यहाँ भव्य मानिन्छ हामीले पूजा
हजुर,
भूमे भनेको नि स्याकला हो नि चण्डी।
हेर्नु। अनि दुईवटा पाठी बाख्राको हुन्छ। अनि अघि नै दाइले भन्यो कुखुरा 6वटा हुन्छ। खोला पूजा दुईवटा, भूमेको एउटा, सिखारीको एउटा गरेर
नाकको दुईटा,
नागहरू पनि नाकमा त हुँदैन, नाकमा हुँदैन, कुखुरा धुप मात्रै हुन्छ।
ए नाकमा धुप मात्रै पर्छ।
हामीले 4 4 5 त्यतिवटा कुखुराहरू चाहिन्छ यहाँ भाइ। अनि यो एकदम हामीले वर्ष वर्षमा भव्य नै मान्छौँ हामीले यहाँको। यो लुवा धाराको बारेमा अघि नै भनिसक्नुभयो। पहिला अब लुतुवा रहेछ धेरै, अनि लुतुवा कसै लुवा भनेको हो पक्कै पनि।
हो,
खलाको नाम चाहिँ यता लुम्चेका ताइदिनु
हसिनी नि बातले भए।
म चाहिँ तपाईँलाई के भन्दै नि भने अब यहाँ चाहिँ विशेष यो चाहिँ अब एउटा पहिलादेखि हामीले के गरेका थियौँ भने यो मुहान संरक्षण के सबैभन्दा ठुलो कुरा चाहिँ अब यो पहिला पहिला जति पनि राजी अब जसले अब कस्तो भने अब संरक्षण गरे, अब पूजाआजा गरे, त्यो आफ्नै ठाउँमा छ। अहिले त झन् अब विभिन्न किसिमको धर्महरू छ होइन। अब सबैले पूजा नै गर्छ भन्ने पनि होइन, तर यहाँ चाहिँ विशेष मैले भन्नु खोजेको कुरो चाहिँ के भने यहाँभित्र चाहिँ यो एउटा प्रकृतिले दिएको ठुलो पानीको स्रोत हो नि त।
यता नि आमा मान्छे यसपालि झार
त्यसैले प्रकृतिलाई पूजा गरेको मान्छ के पुर्खाजी चाहिँ उतिखेर। अनि किनभने यो यसलाई चाहिँ संरक्षण गर्नु जरुर छ भनेर हामीले स्थानीय सरकारलाई, प्रदेश सरकारलाई निवेदन, अझै मसँगै छ निवेदन त्यसको होइन, फोटोकपी पेस गरेको। अब यहाँ पनि अब आउनेले आउँछन्, वास हुन्छ भन्ने, तर मुहान संरक्षणको लागि चाहिँ अब एउटा पानीको स्रोत भए पनि धेरै राम्रो हो। अब पानीको स्रोतले नै गर्दाखेरि यहाँको स्थानीय बासिन्दाहरूको अलैँची उत्पादन एकदम राम्रो छ। अब हिउँदको महिनामा सिँचाइ गरेर ठुलो ठुलो
यो संरक्षण गर्ने विषयमा चाहिँ के भन्छन् त स्थानीय सरकार र प्रदेश सरकारले?
संरक्षण गर्ने विषयमा आउँछन्, नै त भनेकै छैनन् अहिलेसम्म, गर्छौँ भनेको छ। योसँग हामीले 3 वर्ष जति भयो मुहान संरक्षण गर्नुपर्छ भन्नाले चाहिँ मुहान संरक्षण कसरी गर्ने भन्दाखेरि चाहिँ अब गाई बस्तु बाख्रा चरन्छ स्थानीय मान्छेहरूको, अनि त्यसलाई चाहिँ अब भित्र मुहानभित्र त अब छिर्न दिनु भएन नि त, पसेर अब दिशा गर्ने पिसाब गर्ने त्यहाँभित्र अब चर्ने, त्यस्तो हुँदाखेरि चाहिँ पानी प्रदूषण हुन्छ भनेर चाहिँ हामीले अलिकति वाल पहिला पनि लाउन चाहिँ लगाएको, यो सबै पुर्खाहरूले पहिला त आफैले श्रम गरेर लगाएको नि।
संरक्षण हो हो
त्यसले गर्दाखेरि अलिक उच्च किसिमको तारजालीहरू लाउन सक्यो भने यहाँभित्रको पानीको संरक्षण राम्रो हुन्छ भन्ने हो। तर अहिले विभिन्न किसिमको धर्महरू आएकोले गर्दाखेरि यो चाहिँ विशेष गरेर यो देवी देवता पूजा गर्नेहरूकै हो भन्ने मात्रै हुन्छ, तर पानीको उपभोग गर्ने चाहिँ सबै नै होइन, सबै नै गर्छन्।
गर्छन्।
अब त्यति हो कि
त्यसो भएर उहाँप्रति चाहिँ जस्तै स्थानीय सरकार र प्रदेश सरकारको चाहिँ थोरै उहाँहरूको ध्यान आकर्षण रहनु पर्यो फेरि पनि भन्ने तपाईँको सन्देश।
रहनु पर्यो। अब हामीले तागेदा पनि गरेको, उहाँहरू पनि आउँछन् जान्छन्, हवस् मात्रै भन्छन्। अब पछिल्लो दिनहरूमा चाहिँ कस्तो हुन्छ होइन, खासै वास्ता त्यति गरेको पाइएन, नत्र त अब यसलाई संरक्षण गर्नुपर्छ भने त उहाँहरूकै हातको कुरा हो होइन। स्थानीय सरकार, प्रदेश सरकार, अब सङ्घसम्म पुर्याउने त अब स्थानीय सरकार प्रदेश सरकारले नै हो। यस्तो छ भन्दाखेरि त सङ्घले पनि हेर्थ्यो होला, त्यति छ सर यसको चाहिँ। अब अरू चाहिँ यो कसरी मनाउँदै आयो, यो कसरी सृष्टि भयो भनेको चाहिँ अब सृष्टि त पहिला अब विगतमा होइन, प्रकृतिले अब यस्तो ठाउँहरू कसरी बनायो त्यो आफ्नै ठाउँमा छ, र हाम्रो जुन पुर्खा पुस्ताहरूले चाहिँ कसरी यसलाई चाहिँ नामाङ्कन गरे, कसरी यो मनाउँदै आइयो भन्ने चाहिँ हामीभन्दा अग्रज पुर्खाहरूलाई त्यहीँ सोध्नुहुन्छ भने उहाँहरूबाट चाहिँ अलिक स्पष्ट हुन्छ होला भन्ने हो।
अब पहिला अब लुतुवा रहेछ धेरै, अनि लुतुवा कसै लुवा भनेको हो पक्कै पनि।
हो,
खोलाको नाम चाहिँ त्यो खोला यस्तो छ है।
त्यो चाहिँ धेरै अगाडिदेखि है,
धेरै अगाडिदेखि अझै पनि साउन 15-16तिर पानी भुलभुले हानेको मजाले हेऱ्यो भने अहिले पनि भेट्छ।
कोही कोही बेला हेऱ्यो भने अहिले पनि देखिन्छ त्यो उम्लेको ठाउँ, तर डर लाग्छ नि त।
र
म नुहाएका नङ हिमाली
अनि त्यहाँ जानुको डर लाग्नु
अहिलेसम्म कोही जानुभएको छैन है?
त्यो भुलुल उम्लेको ठाउँमा त डर लाग्छ नि त अलिक।
कारण के भने कहिलेकाहीँ त्यो जलप्पा सिङ्गा जलप्पाको थान सिधा एउटा ढुङ्गा छ, यत्रो सानो अजिङ्गर छ के अरे सर्प चाहिँ सुतिरहेको धेरैजनाले भेट्ने भएको रहेछ।
हजुर,
त्यसले गर्दा त्यो डरले गर्दा साह्रै त्यहाँनिर त्यो बर्खा चाहिँ पस्दैन।
अहिलेसम्म कोही गएकै छैन। हिउँदमा चाहिँ जानुहुन्छ,
हिउँदोमा गइन्छ,
त्यतिखेर देखिँदैन है,
हिउँदोमा देखिँदैन।
बर्खा चाहिँ यो पानी उम्लेको बेला चाहिँ त्यो हो, त्यो पानीको
यो जब त्यो सर्प त्यतिखेर बस्नु खेल्नु थालेपछि यहाँनिर यो गरिदिन्छ, बर्खामा चाहिँ मजाले तिरी गरेर हल्लिन्छ है।
हल्लिन्छ।
यति नै मेरो भनाइ चाहिँ। ल
हुन्छ।
सिंहदेवी र जलपा देवीको एउटा थान छ, त्यसकै छेउमा यो पानी पलाउँछ। अरू त भनि पनि सके नि भाइहरूले।
त्योभन्दा अरू देवता के मान्नुहुन्छ? सिंहदेव र जलपदेवी भन्दा?
सबभन्दा ठुलो भनेको सिंह र जलपा हो।
हजुर,
त्यहाँबाट उसको सानभान अरू देवीहरू सात कन्ने, 3 कन्ने यस्तोहरू धेरै छन्।
नाकमाङखुङ भन, अब
सिद्ध भूमेहरू पनि मान्छौँ हामी।
भूमेहरू पनि मान्नुहुन्छ? भूमे के नामको मान्नुहुन्छ?
भूमे त अब भूमे के नाम, त्यो नाम चाहिँ भूमे मात्रै भन्छन्, त्यो नाम त के हो त्यो भूमेको त थाहा छैन। म वर्षै पछि हामी वैशाखी पूर्णे अथवा कोही बेला जेठ पुग्छ, कोही बेला वैशाखमा हुन्छ, यो चण्डी पूर्णेको बेला यहाँ भव्य मानिन्छ हामीले पूजा
भूमि
हजुर,
हेर्नु।
भनेको नै स्याकला हो नि, चण्डी।
अनि दुईवटा पाठी बाख्राको हुन्छ, अनि अघि नै दाइले भन्यो कुखुरा 6वटा हुन्छ। खोला पूजा दुईवटा, भूमेको एउटा, सिखारीको एउटा गरेर
नाकमा दुईटा,
नागहरू पनि नाकमा त हुँदैन, नाकमा हुँदैन, कुखुरा ढुक मात्रै हुन्छ।
ए नाकमा धुप मात्रै पोल्छ।
हामीले 4 4 5 कुरो छ। यो त वर्षै पछि नक गुरुङ खाला चाहिँ तिन खाली नक भेटी चढाउने वर्ष वर्षमा
लामाहरू है। भनेपछि अहिले त गाडी छ, जान सकिँदैन नै होला कि के जान्छ
सकिँदैन अहिले पक्का। त्यो चमेरा अघि भनेको ठाउँमा पस्नुलाई त अलिक पहाडा छ तुइ, उहाँमा अप्ठ्यारो तुइ।
अहिले त हुँदैन रहेछ भनेपछि है।
त्यो थाल भेटेको ठाउँ चाहिँ अलिकति यतापट्टिसम्मको ठाउँमै हो त्यो चाहिँ पहाडदेखि यतापट्टि अर्को छ त्यहाँ।
त्यही पहाडमै थाल भेटे।
त्यो पहिला बस्ने ठाउँहरू पस्ने ठाउँहरू त्यहाँ त्यो पहाडमा त कतिपय त्यो भेटी चढाउनेहरू मात्रै जान्छन् पस्छन् नि त। नपे अप्ठ्यारो अप्ठ्यारो छ त्यहाँ चाहिँ।
अप्ठ्यारो थियो हिँ उहाँमा दुरी नभनेपछि,
अलिक वरको चौरीको छेउमा चाहिँ सानो सानो दुलो छ त्यहाँ। अब त्यो दुलोभित्र छिर्नुलाई अहिले पानी टेप टेप चुहिराखेको छ। त्यो त यताबाट पसेर घुमेर कता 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 भित्र भित्र हबसम्म तुइ नि धुलो नि।
भनेपछि अहिले त हुँदैन, गाह्रो रहेछ।
हजुर। अनि उहिले भनेको हो त्यो त्यस्तो लामा खालहरू गुरुङ खालहरू गुफामा बसेको रहेछ नि त यहाँ पहिला पहिला पुर्खाहरूको भनाइअनुसार चाहिँ है।
ए त्यहाँ चाहिँ लामाहरू चाहिँ बसे, हाम्रो पुर्खाहरू चाहिँ बसेनन् भन्ने कुरा छ, के छ पहिला चाहिँ?
पुर्खा चाहिँ सतुवामीको रहेछ नि।
त्यो पछि लामाहरू
हजुर, पुर्खाहरू पनि बसेको अनि त्यो थालहरू त्यहाँभित्र भेटिएको कारणले चाहिँ बसेछन् पनि भन्ने हामीलाई पनि शङ्का भयो। पहिला पहिलाको बुढाहरूले त भन्थ्यो नि त हामीलाई, फुपति ग्यामको पापति ग्यामको यस्तो ठाउँको त यो त यसरी बस्थे मान्छे, यो गुफा त्यसरी नामकरण भएको हो, गुफा बस्थे यहाँनिर भनेर भन्थे। तर हामी केटाकेटी हुँदाखेरि हो कि होइन भनिन्थ्यो। पछाडि हामी अलिक ठुलो उमेर आइसकेपछि हामीले थाल भेट्दाखेरि चाहिँ बाजेहरूले बाउहरूले भनेको कुरो हो रहेछ भन्ने कुरो हामीलाई पनि नामाकरण भएको है भाइ।
पछाडि चाहिँ थाहा भयो।
हजुर हजुर, त्यस्तो भएको है कुराहरू यस्तो हो।
अरू अनि लुवाको बारेमा चाहिँ कस्तो लाग्छ तपाईँलाई? लुवा के जस्तो
लुवाको बारेमा अब रमाइलै छ होइन।
एकदम रमाइलो क्या, राम्रो।
अब त्यहीँ जन्मियो हुर्कियो, अहिलेसम्म ठिकै छ र सबै स्थिति राम्रै छ अहिलेसम्म।
लुवा सरसफाइ गर्नुहुन्छ होला होइन? यो पानीको मुहान यत्रो छ, कति घरले खानु भएको छ यो पानी भनिरहन्थ्यो
ए यहाँ त अब पानी त भनेको हामीले 30-31 घर जम्मा चाहिँ खाएको छौँ
यही लुवाको पानीले नि?
मुइनिका सबै
यही पानी।
मुइनिका धेरै त
अनि
40-45 घर जति पर्छ होला भाइ।
अब त्यो सबै अब गणना गर्दा त अब धेरै घर नै छौँ।
मुइनी पुछाएर कहाँ हो नि त
मेरो चाहिँ पहिलाको पुरानो 31 घरको अब गणना हो होइन।
यही मुजीको टोलो मात्रै हो।
अनि पानीमा संरक्षण गर्ने भनेको चाहिँ अब यहाँ हामी माथिबाट मात्रै हो, अब उँधो पनि हुनुहुन्छ तर त्यति निस ध्यान गर्नुहुन्न। अब अहिले अब अलिकति अब के भएको छ भने छुटछुटै अब धर्मको कुरो पनि अब जान्छ होइन, त्यही भएकोले पनि छ।
40 गरा 40 गरा।
स्थानीय सरकारले तपाईँहरूलाई बजेट दिएको छैन खानेपानीको लागि? यत्रो पानी पाइप लगिरहँदा?
पानीको लागि चाहिँ हामीलाई पाइपको लागि चाहिँ अब उँधो चाहिँ तल्लो टोल चाहिँ अब योजना लगिराखेको छौँ।
हजुर,
हामीले चाहिँ भनेको पर्वेटी आफ्नै व्यक्तिगत निजी अब लगानी गरिराखेको छ।
आफ्नै निजी लगानीमा
त्यही भएकोले अब पाँदै गयो। निस ध्यान चाहिँ अब हामीले मात्रै उ गरिराखेको छौँ। सबैले लागि परेर गऱ्यो भने यो पानीले चाहिँ भनेको अब राम्रै भइराखेको छ अहिलेसम्म। अब पछि अब पानी सुकेर उ गऱ्यो भने त अब उयो खाडी मुलुक जस्तै नै होला जस्तो पनि लाग्छ।
सबै भाइ।
मान्छेलाई मात्रै खानु होइन, अलैँची पनि सबै जान्छ अब यहाँको पानी सुक्यो भने चाहिँ।
लगभग कति मन जति उत्पादन हुन्छ?
अलैँची भनेको त अब यहाँ त यति मन हुन्छ भन्ने चाहिँ अब म भन्नु सक्दिनँ। अब एकैजनाको 10 मन 15 मन त अब अलैँची हुन्छ। अब त्यो सबै
मोटामोटी लगभग।
यो थला कस्तो भने पहिला पहिला चाहिँ पल्लो गाउँ पल्लो गाउँ भन्दाखेरि यो पहिलाको पुरानो पुर्खौली खेतीहरूमा एकदम कम मात्रै हुने र अरूकै घर गाउँमा गएर चाहिँ लिएर खाना लाउनु पुऱ्याउनु पर्ने, कोदो पनि त्यति राम्रो नफल्ने, मकै पनि त्यति राम्रो धान पनि पिटिकै नहुने नै हो यो लुवामा।
तपाईँले प्रश्न राख्नु न अनि उहाँले भन्नुहुन्छ, प्रश्न राख्दै लानु।
हो,
अनि जब अब यो हामीले 45-46 सालदेखि चाहिँ अलैँची खेती सुरु गरेपछि अहिले हाम्रो यो लुवा गाउँ भनेको चाहिँ मान्ने करिब केपिलासगढी भित्रमा अलैँचीको आम्दानी बारेर यो गाउँमा अलिकति सबैलाई राम्रो सम्पन्न वर्ग जस्तो हुनु खोजेको चाहिँ फर्स्टमै आउला।
अहिले उत्पादन कति कति सय मन हुन्छ?
उत्पादन त के अरे कोही साल पुग्छ 120 मनसम्म, कोही साल चाहिँ 100 मनभन्दा कम चाहिँ आउँदैन।
हजुर,
अनि त्यसले गर्दाखेरि
होइन, ए सबै गरी कि तपाईँको मात्रै?
यो चाहिँ के अरे अहिले मैले बोलेको चाहिँ के अरे 5 घरको चाहिँ त जोड्दैको हो। अब सबै अनुमानित गर्दाखेरि त 300 मन जति पुग्ला है।
अनुमानित सबै गाउँको चाहिँ कति होला? 300 मन जति।
अनि यसलाई राज्यले कुनै ठाउँबाट मध्यनजर लाग्छ छैन। यो भनेको गाउँले कृषिको चाहिँ आफ्नै के अरे विचार विवेकले आफ्नै लगानीले यहाँ नालै मात्रै करिब चाहिँ के अरे 300 कोइल जति किनिएको छ आफ्नै व्यक्तिगत। कुनै
कतिजना कृषक हुनुहुन्छ अलैँचीको
कृषक अलैँचीको पुग्छौँ हामीहरू झन्डै के अरे 50-55 घर धुरी जति।
घर?
अनि कुनै थलो ठाउँबाट
स्थानीय सरकारहरू आएर यो कृषि अनुदानबारे कुरा गरेको छैन?
गर्नुभएको छैन कुनै। र चाहिँ के अरे स्थानीय सरकारहरूले त अब एउटा पाइपहरू धरी पनि यसरी दिन पर्छ, हामी व्यक्तिगत नै हामी आफै गरेको छौँ, अलिक त्यसमा केही सहयोग गर्नुहुन्छ कि भन्ने कुरामा पनि यो कुरोहरू राम्रोसँगले चासो छैन।
चासो छैन,
तर खास अलैँची खेती गर्ने व्यक्तिले त्यो पाएन, अलैँची नहुनेहरूले मेरोमा छ भनेर उहाँहरूले चाहिँ कोही कोहीलेसम्म पाएको चाहिँ यो कुरा सत्य तथ्य हो।
पाएन।
आएर राम्रोसँगले निरीक्षण चाहिँ उहाँहरूले गरेको छैन। कसले पाउनु पर्ने त्यो नालाले पानी तानेर अलैँची घारी भएको बगानमा पुग्दैछ कि बगान नभएको मान्छे पुग्दैछ कि भन्ने कुराको मेरो निरीक्षण गरेन।
कृषकले चाहिँ पाएन भनौँ, जुन पाउनु पर्थ्यो राहत त्यो पाएन।
हजुर हजुर हजुर।
पालिकाको प्रमुखहरूलाई अथवा स्थानीय सरकारहरूलाई तपाईँले कृषक भएको हैसियतले के भन्नुहुन्छ त? अब के गरिदिनु पर्ने हुन्छ उहाँहरूले, के अनुरोध गर्नुहुन्छ?
उहाँहरूले चाहिँ अब यसरी चाहिँ आएर यत्रो उपलब्धि आम्दानी आफ्नै कृषकहरूले लगानी लगाएर खटेकोमा केही हामीले पनि सरकारले पनि हेर्नुपर्छ, स्थानीय सरकारले पनि। यति हामी हेर्नु नसक्ने हाम्रो चाहिँ के अरे उतापट्टि क्षमताले नभ्याउने पऱ्यो भने परदेशतिर पनि लानुपर्छ भनेर त्योसँग काम गर्दै धेरै राम्रो हुन्थ्यो र धेरै कृषकहरू खुसी हुन्थे।
यो अलैँची खेती गर्दाखेरि समस्या चाहिँ के आउँदो रहेछ? के बिरुवा के रोगहरू आउँदो रहेछ, के हुन्छ?
यसलाई रोग भनेको चाहिँ के अरे एउटा माथि पात डढ्ने भनेको चाहिँ मसिनो हरियो किरा बसेर पातको रङ खाइदिएर सेतो पार्ने, अनि डढाएर चाहिँ पात सुके जस्तो घाममा सुकाए जस्तो त्यो डढो पात हुने एउटा यो फेदमा कमिला लाग्ने त्यो रोगहरू चाहिँ ले चाहिँ धेरै अलैँचीलाई क्षति पुऱ्याउँछ।
क्षति पुर्याउँछ। त्यसको औषधिहरू पाइँदैन? त्यसको उपचारहरू
त्यसको औषधि एकखेप अब कृषकले नै एक रुपियाँ भेटमा गोरु लिएर हानेको
सरकारबाट अनुदान कुनै छैन।
छैन, तर त्यसले कुनै राम्रो गरेन, भएन।
पालिकामा कृषि अनुसन्धान केन्द्र अथवा कृषि यो त होला, त्यसले के चासो राखेको छैन त्यो विषयमा?
उहाँले अब एक दुईचोटि चाहिँ कृषिहरू पालिकाभरिको चाहिँ बोलाएर चाहिँ अब तालिम चाहिँ गराए, यसो यसो गर्नुपर्छ भने
समस्याको समाधानबारे केही भनेन?
समस्याको समाधान केही भएन।
भनेपछि उनीहरूले उत्पादन कसरी गर्ने भन्ने मात्रै केही सिकाए, तर त्यसको रोकथाम रोगहरू
केही सिकाए तर रोकथामको बारेमा अब यसरी चाहिँ के अरे अलैँची गाना झिक्ने त गानाभित्र काटेर रियाल आयो भने त्यसलाई रुखले भेटेको हुन्छ, त्यो उखालेरै फालिदिने अनि अर्को त्यहाँ लगाउने भन्ने कुराहरूसम्म त्यो गरे, तर त्यो खासै काम लागेन।
त्योभन्दा छैन, लागेन।
अलैँची हुनेले पाएको छैन, नहुनेले पाएर त उ गरेर आएको छ, त्यो त भन्नु त पर्छ सत्य तथ्य।
पऱ्यो पऱ्यो त्यो पऱ्यो। यो एकदमै हो, एकदम भनेको त्यो राम्रो कुरो हो।
त्यो चाहिँ तपाईँलाई एक नम्बर हो नि। अलैँचीको बगानै नहुनेले मात्रै ल्याए।
अलिक त्यसो गर्दा पालिकाहरूको कर्मचारीहरू पनि अब नेताहरू पनि होइन ठिक रहेछ भन्ने।
हुनु पनि ठुल्ठुलो बगान हुनेले अब पाएकै छैन त, त्यो नहुनेले थोरै थोरै बगान हुनेले कसैले पाए, अब धेरै धेरै बगान रोप्नेले पाएकै छैनन्।
सँगसँग धौ लगा पाइनु नि।
अनि व्यक्तिगत किनेर खालि लगाएको त ठुल्ठुलो बगान हुनेले।
100 रुपियाँ पैसा मात्रै खादियो।
अलैँची कतिको रोप्नुहुन्छ?
अलैँची खासै छैन हौ,
हजुर,
यसपालि मात्रै दिएको दुई नखो सानो बिचार।
अलिकति बिरुवा चाहिँ
ए नयाँ बाली?
हजुर यसपालि मात्रै।
हालेको छु यसपालि, अनि
ए अरू तपाईँ?
त्यति हो।
गाउँले जीवनसँग रमाउँदै र यो लुवाको बारेमा खोज अनुसन्धान गर्न सहयोग गर्नुहुने सम्पूर्ण छिप्रुङवासी, लुवावासी साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र लुवाको अझै पनि खोज अनुसन्धान साम्पाङ भाषा लु अथवा वा पानी त्यो क्षेत्रबाट जोडिएका कुराहरू अझै पनि थप अनुसन्धान तपाईँले राख्नेछु। र यो क्षेत्रको लुवाको पानीले कृषिलाई पनि सहयोग गरेको बुझियो। यहाँ अधिकांश चाहिँ कृषिहरू क्षेत्रमा अलैँची, अरू धान खेतीहरू पनि प्रयोग गरिएको पक्कै हुनुपर्छ। र खानेपानीको मुहान पनि यहाँबाटै प्रशस्त मात्रामा निजी लगानीमा हरेक घर घरमा धारा पुर्याएको पनि देखियो, उहाँहरूकोबाट जानकारी पाइयो। र मेरो युट्युब च्यानल हेरिदिनु हुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। थप भिडियो लिएर फेरि यो गुफा सम्बन्धी र मानव समाज विकास भएका ती विभिन्न किसिमका खजाना सम्बन्धी म तपाईँलाई जानकारी लिएर अर्को भिडियोमा आउनेछु। र मेरो भिडियो अथवा युट्युब च्यानललाई माया गरिदिनु भएकोमा सम्पूर्णलाई
Thank you. र समय मिलेको खण्डमा सब्सक्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला।